नमस्कार, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा हामी पूर्वी नेपालका सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
गत वर्ष बुढी खोलामा आएको बाढीले सुनसरीको इटहरीमा मानवीय तथा धनमालको क्षति पुर्याएको तर्फ मध्यनजर गर्दै जोखिम नियन्त्रणका लागि स्थानीयको सक्रियतामा स्पर निर्माण कार्य सुरु भएको छ। पहाडी क्षेत्रमा अविरल वर्षा भएपछि गत साउन 27 गते राति बुढी खोलामा बाढी आउँदा इटहरीका 9 जनाले ज्यान गुमाएको तथा ठूलो धनमालको क्षति भएको तर्फ मध्यनजर गर्दै बुढी खोलामा स्पर निर्माण कार्य सुरु गरिएको हो। सुनसरी र मोरङको सीमा क्षेत्रमा पर्ने बुढी खोलाको पूर्वतर्फ मोरङको सुन्दर हरैचातर्फ खोला क्षेत्रमै भौतिक पूर्वाधारहरू निर्माण गरिएको कारण इटहरीतर्फ क्षति भएको इटहरीका समाजसेवी ध्रुव सुब्बाले बताउँछन्। खोला क्षेत्रमै भौतिक पूर्वाधार निर्माण भएकोले खोलाले इटहरीतर्फ कटान गर्दा इटहरीको वडा नम्बर 9 को बरगाछी, शिवनारायण टोल र वडा नम्बर 10 को मरिक बस्तीमा क्षति पुर्याएको उनले जानकारी दिए।
पूर्वाञ्चल खबरको प्रस्तुतिपछि विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला। आदरणीय दर्शकवृन्द, निजी विद्यालयहरूको तुलनामा अधिकांश सामुदायिक विद्यालयको पढाइको स्तर खस्केको देखिएको छ। तर कतिपय पुराना सामुदायिक विद्यालयहरूले भने त्यहाँ अध्ययनरत विद्यार्थीहरूको पठन पाठनको स्तर अभिवृद्धि गर्ने र सँगसँगै व्यावसायिक एवं प्राविधिक शिक्षा सञ्चालन गरेर विद्यार्थीहरूको भविष्य निर्माण गर्ने क्रममा सक्रियता देखाएको देखिएको छ। यही क्रममा 104 वर्ष अगाडि सिरा सदरमुकाममा स्थापना भएको चन्द्र माध्यमिक विद्यालयले त्यहाँ अध्ययनरत विद्यार्थीहरूको पठन पाठनको स्तर अभिवृद्धि गर्नुका साथै प्राविधिक एवं व्यावसायिक शिक्षा समेत सञ्चालन गरेर सामुदायिक विद्यालयहरूको तुलनामा एउटा उदाहरणीय विद्यालय बन्ने क्रममा जुटेको देखिएको छ। यही सन्दर्भमा सहकर्मीहरू दीपक कार्की र नवीन पाण्डेले तयार पारेको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
सरकारी विद्यालयको शैक्षिक गुणस्तरलाई आम जनमानसले अहिले पनि विश्वास नगरेको अवस्थामा निजी विद्यालयहरूको विभिन्न सुविधा, पठनपाठनको शैली लगायतका कारण सरकारी विद्यालयलाई चुनौती बन्दै गएको छ। सरकारी विद्यालयहरूमा समयको महत्त्व, शिक्षा प्रणाली, शिक्षकले गर्ने राजनीति लगायतको कारण सरकारी शिक्षाको गुणस्तरलाई बढाउन राज्यको तर्फबाट प्रभावकारी नियम र अनुगमन नहुँदा पनि शैक्षिक स्तर वृद्धि हुन नसकेको हो। निजी विद्यालयको शैक्षिक स्तरलाई अभिभावकहरूले विश्वास गरिरहँदा सिराहाको चन्द्र माध्यमिक विद्यालयले भने शैक्षिक गुणस्तरता, प्राविधिक शिक्षामा जोड र शैक्षिक प्रणालीलाई परिवर्तन गर्दै सरकारी विद्यालयप्रति अभिभावकलाई आकर्षण गर्न बाध्य बनाएको छ। मुलुकको दोस्रो पुरानो विद्यालयमा पर्ने चन्द्र मावि पछिल्लो समय परिवर्तन हुँदै गएको छ। ऐतिहासिक पृष्ठभूमि बोकेको चन्द्र माविमा हाल 1800 विद्यार्थीहरू अध्ययनरत रहेको विद्यालयले जनाएको छ। विद्यालयमा विभिन्न समयमा हुने मधेस आन्दोलन, स्थानीयको शिक्षामा कमजोर पहुँच लगायतका विभिन्न राजनैतिक कारण समस्यामा पर्दै आएको थियो। विद्यालयको व्यवस्थापन समितिका अध्यक्ष डाक्टर नवीन कुमार यादव सहितको टोलीले विद्यालयको अवस्था परिवर्तन गरेको र विद्यालयमा पठन पाठनका लागि सहज वातावरण सिर्जना गरेको विद्यालयका प्रधानाध्यापक बताउँछन्।
पहिला त्यो 1-7 वर्षभित्रसम्म अलिकति जुन स्थिति एबनर्मल थियो, हाल 2-3 सालदेखि विद्यालय व्यवस्थापन समितिको अध्यक्षजीको सम्पूर्ण सदस्यज्यू, शिक्षक, अभिभावक, सरकारवाला, समुदाय बुद्धिजीवी इत्यादिको अभिभावकहरूको बैठकबाट हामी प्रयास गऱ्यौँ, जसले गर्दाखेरि अहिले चन्द्र ऐतिहासिक विद्यालयमा आउँदा आफू गौरवान्वित महसुस हुन्छ र पठन पाठन पनि यसमा हुन्छ भन्ने विश्वास जनमानसमा आएछ।
विद्यालयको अवस्था निकै कमजोर बन्दै जान थालेपछि स्थानीय बुद्धिजीवीहरूले स्कुल व्यवस्थापनको जिम्मा लिएसँगै स्कुलको पठनपाठनको अवस्था नै फेरिएको, नियमित पढाइ हुने गरेको, सिराहाको नमुना विद्यालयको रूपमा विकसित हुँदै गएको विद्यार्थीहरू बताउँछन्।
राम्रै पढाइ हुन्छ, सरहरू पनि टाइमैमा आउँछ, प्र्याक्टिकल पनि राम्रै हुन्छ, त्यो थ्योरी पनि हुन्छ, हामीहरूको राम्रै पढाइ हुन्छ।
पेन्टागन स्कुलमा पढ्दै थियो, बोर्डिङ स्कुलमा। अब यो चमामीमा आएको छु।
म आफ्नो प्राविधिक ज्ञान यहीँ आर्जन गरिरहेको छु। यहीबाट म आफ्नो इच्छा पुरा गर्न चाहन्छु।
काठमाडौँ दरबार हाई स्कुल पछिको पुरानो स्कुल भए पनि यसलाई राज्यबाट कुनै सहयोग भएको छैन। विद्यालयलाई नमुनाको रूपमा परिचित गर्न नयाँ व्यवस्थापन आएसँगै कक्षा 9 देखि विद्यार्थीहरूलाई प्राविधिक शिक्षामा जोड दिएको छ। समय अनुसारको जनशक्ति उत्पादन मूल मन्त्रका साथ विद्यालयले विद्यार्थीहरूलाई इलेक्ट्रिसियनको व्यावहारिक शिक्षा प्रदान गर्दै आएको छ। विद्यालय परिसरभित्र रहेका पुराना संरचनाहरूलाई व्यवस्थित गर्दै नयाँ भवनको निर्माण, छात्र छात्रा आवास लगायत यातायातको सुविधाका लागि बस सञ्चालन गर्ने योजना रहेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष डाक्टर नवीन कुमार यादवले बताए। सरकारी विद्यालय सञ्चालनमा राज्यको नीति स्पष्ट नभएका कारण पनि सरकारी विद्यालयहरू निजी विद्यालयहरूसँग प्रतिस्पर्धा गर्न कठिन भएको अध्यक्ष यादवको धारणा छ। विद्यार्थीहरू खेतीको मौसममा खेतीपातीमा व्यस्त रहने, विद्यालयमा विद्यार्थीहरू कम आउने, शिक्षकहरू राजनीतिमा व्यस्त हुने जस्ता समस्याबाट ग्रस्त विद्यालयमा नयाँ व्यवस्थापन भएसँगै परिवर्तन भएको छ। मुलुकको ऐतिहासिक पृष्ठभूमि रहेको विद्यालयलाई सबै स्थानीय राजनैतिक दल, विद्यार्थी तथा राज्यले पनि महत्त्वका साथ हेर्ने हो भने सरकारी विद्यालयहरूको शैक्षिक स्तरमा सुधार आउने देखिन्छ।
हो दर्शकवृन्द, अधिकांश सामुदायिक विद्यालयहरूको पठन पाठन र समग्र त्यहाँको गतिविधिहरू खस्केको देखिएको छ। तर पछिल्लो समयमा निकै पुराना सामुदायिक विद्यालयहरूले जसरी आफ्नो स्तरलाई अभिवृद्धि गर्दै विद्यार्थीहरूको भविष्य निर्माण गर्ने क्रममा जुटिरहेको छन्, यस क्रममा एउटा यो सिराहाको चन्द्र माध्यमिक विद्यालय उदाहरणीय बन्ने अभियानमा लागेको छ। विशेष गरी यो सिराहामा विक्रम सम्वत 1971 सालमा स्थापना भएको मुलुककै पुराना विद्यालयहरू मध्येमा पर्ने यो विद्यालयका समग्र गतिविधिहरू कस्तो छ, कति विद्यार्थीहरू छन् र विद्यार्थीहरूलाई उनीहरूको भविष्य निर्माण गर्ने क्रममा के कस्ता व्यावसायिक र प्राविधिक शिक्षाहरू दिइन्छ, यही समग्र गतिविधिको सन्दर्भमा चन्द्र माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष डाक्टर नवीन यादवसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
विक्रम सम्वत 1971मा सिराहामा स्थापना भएको चन्द्र माध्यमिक विद्यालय मुलुककै दोस्रो जेठो विद्यालयमा पर्दछ। यो विद्यालय उपत्यकाको दरबार हाई स्कुल पछिको ठुलो विद्यालयमा पर्दछ। तर यहाँ यो विद्यालय सामुदायिक विद्यालय भए पनि यहाँ निकै राम्रो व्यवस्थापन र निकै चुनौतीका साथ अगाडि बढिरहेको छ। यहाँको व्यवस्थापन, यहाँको पठन पाठन कस्तो रहेको छ, यसै विषयमा आज हामीसँग कुराकानी गर्नका लागि चन्द्र माध्यमिक विद्यालयका अध्यक्ष डाक्टर नवीन कुमार यादव हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो मुलुककै दोस्रो जेठो विद्यालय रहेको छ। यहाँ तपाईँ आइसके पछाडि वा अहिलेको अवस्था के रहेको छ?
म तपाईँको यो स्कुलको व्यवस्थापन समितिको अध्यक्ष 2073 9/1 मा पदभार ग्रहण गरेको थिएँ। त्यसपछि यहाँ आउँदाखेरि मैले विभिन्न त्रुटि र समस्याहरू देखेको थिएँ। हाल चाहिँ धेरै सुध्रिसकेको छ। पहिले आउँदाखेरि के थियो भने यहाँ स्कुलमा तपाईँको गेट पनि थिएन, कम्पाउन्डको व्यवस्था पनि राम्रो थिएन र आउने जाने बाटो पनि त्यति राम्रोसँग थिएन र क्लासहरूभित्र पनि धेरै समस्याहरू थियो। डेस्क बेन्चको व्यवस्था थिएन, पढाइ लेखाइमा धेरै कमी कमजोरी, समाजमा धेरै नेगेटिभ वातावरण स्कुलको बारेमा फैलिसकेको थियो। त्यस कारणले त्यतिखेर जनताहरूले होइन अब स्कुललाई सुधार्नुपर्छ, स्कुललाई सही बाटोमा ल्याउनुपर्छ, पहिलेको स्कुलको नाम मान प्रतिष्ठा फेरि फर्काउनुपर्छ। त्यस हिसाबले जनताहरूले फेरि एकचोटि अभिभावक भेला गरेर मलाई पनि त्यो अभिभावक भेलामा बोलाउनु भयो र चारैतिरबाट प्रेसर दिएको होइन, एकचोटिको लागि डाक्टर साहबले व्यवस्थापन समितिको अध्यक्ष भएर स्कुललाई सुधार दिनुपर्छ, त्यो हिसाबले आग्रह गर्नुभयो र त्यो पदभार मैले सम्हाल्न पनि सम्मति भएँ। र त्यसपछि सम्मति भइसकेपछि मैले यो स्कुलमा आउँदाखेरि तपाईँको गेटैदेखि मैले धेरै कामहरू गर्न सुरु गरेँ र 6 महिनादेखि 8 महिनासम्म मैले धेरै कामहरू गरेर सिद्ध्याएर अहिले पनि अगाडि काममा लागि नै रहेछु। अर्को कुरा के छ भने आउँदाखेरि तपाईँको गेटैदेखि मैले काम एक नम्बरमा के गरेँ भने गेटको काम मैले पुरा सम्पन्न गरेँ। गेटको काम सम्पन्न गर्ने बित्तिकै मैले गेटदेखि बाटो निर्माणको काम सुरु गरेँ, जुन बाटोमा विद्यार्थीहरूलाई आउन जान क्लासमा एकदम सजिलो भयो। त्यसपछि तपाईँको क्लासमा डेस्क बेन्चको व्यवस्था थिएन, त्यो सबै मैले डेस्क बेन्चको व्यवस्था गरेर सम्पूर्ण विद्यार्थीहरूले सहज रूपमा पठन पाठन गर्नको लागि मैले व्यवस्था गरेँ। त्यसपछि यहाँ तपाईँको खानेपानीको व्यवस्था त्यति राम्रोसँग थिएन, त्यो खानेपानीको व्यवस्था गरेँ। त्यसपछि कम्पाउन्डमा खाल्टै खाल्टोले भरेको, पानी पानी जमेको, फोहोर मैला थियो, चारैतिर जङ्गल झार जस्तो थियो, त्यो सबैलाई व्यवस्थित गरेर मैले यो सरसफाइ गरेर कम्पाउन्डमा माटी साटी राखेर अहिले एकदम व्यवस्थित भइसकेछ। वृक्षारोपण गरेँ। त्यसपछि के अरे क्यान्टिनको व्यवस्था स्कुल कम्पाउन्डभित्रै भयो। त्यसपछि साइकल स्ट्यान्ड, मोटरसाइकल स्ट्यान्ड थिएन, त्यो पनि मैले व्यवस्था गरेँ। त्यसपछि पढाइ लेखाइ सम्बन्धी जुन वातावरण बिग्रिएको थियो त्यो वातावरण सुधारिसकेर अहिले इङ्ग्लिस मिडियममा हुर्किसकेको छ स्कुल, जुन 1 देखि 5 क्लाससम्म अहिले पढाइ लेखाइ एकदम राम्ररी भइरहेछ। र स्कुलको टिचर वास्तवमा भन्नुपर्छ भने एकदमै राम्रो टिचरहरू छ र राजनीतिक कारणले कहीँ न कहीँ त्यो पछाडि परेको थियो, त्यसलाई म अहिले धेरै सुधार गर्दै गइरहेको छु। राजनीति वातावरण यो स्कुलमा नहोस्, त्यो वातावरणमा मैले त्यसलाई हटाउँदै गइरहेको छु र पढाइ लेखाइ एकदम राम्रो बनाउँदै र सरहरूलाई पनि इमान्दारीपूर्वक भन्दै गइरहेको छु र सरहरू पनि आफ्नो इमान्दारीपूर्वक अब 7 घन्टे पढाइराख्नु भएको छ, एक घन्टी पनि मिस हुँदैन। पहिले के थियो भने टिफिनपछि विद्यार्थीहरू भागिदिन्थ्यो, अहिले भाग्दैन। तपाईँको गेटमा गेट पालेर राख्दैछु, टिफिनमा तपाईँको गेट खोल्दैन, ताला लागेको हुन्छ। राति स्टाफ नाइट ड्युटीमा हुन्थेन, चोरी चकारी हुन्थ्यो, स्कुलभित्र धेरै सामग्रीहरू चोरी चकारी हुन्थ्यो, त्यो सबै अहिले तपाईँको बन्द भइसकेको छ। नाइट ड्युटीको लागि पनि मैले तपाईँको स्टाफहरू राखिदिएछु, मजाले हुन्छ। तपाईँको यहाँ जङ्गल थियो, झारहरू थियो, सबै काटेर वृक्षारोपण पनि गर्दैछु र प्रत्येक बाथरुम टोयलेटहरूमा शौचालय व्यवस्था एकदम राम्रो भइसकेको छ, पानीको व्यवस्था एकदम राम्रो भइसकेको छ र प्रत्येक अफिस कर्मचारीहरूको अफिस कोठाहरू एकदम व्यवस्थित भइसकेको छ। एकदम मजाले अहिले पढाइ लेखाइ एकदम राम्ररी भइरहेछ। तपाईँको अर्को कुरा के थियो भने विगतमा यहाँ राजनीतिक चलखेलले गर्दा स्कुलको वातावरण धेरै बिग्रिएको थियो, तर अहिले म आउँदापछि यो एक डेढ वर्षमा धेरै कुराहरू सुध्रिसकेको छ।
जस्तै अध्यक्षज्यू, तपाईँ यहाँ आइसके पछाडि तपाईँले भने जस्तै निकै परिवर्तनहरू त भए। यो मुलुककै दोस्रो जेठो विद्यालय हो। यहाँ विद्यार्थीहरूको चाप राम्रो देखिएको छ, तर पनि यहाँ चाहिँ राज्यले कस्तो किसिमले तपाईँहरूलाई सहयोग गरेको छ कि छैन? यहाँ राज्यले चाहिँ कस्तो किसिमको भूमिका तपाईँहरूलाई निर्वाह गरिरहेको छ त?
दोस्रो स्कुल तराईको पहिलो स्कुल भन्दा पनि हुन्छ, तर यहाँ राजनीतिक व्यक्तिहरू त्यति चासो लिएन र हाल चाहिएको भन्नाले राज्य पक्षबाट धेरै सहयोगको अपेक्षा राखेको छ स्कुल। र हामी प्रयासमा पनि छौँ कि राज्य पक्षले दिनुपर्ने सहयोगहरू धेरै छ। यहाँ स्कुलमा सहयोगको तपाईँको अपेक्षा भन्नुपर्दा पहिले यहाँ होस्टल हुन्थ्यो होइन, होस्टलको व्यवस्था अहिले छैन, त्यो प्रयासमा हामी छौँ र दसैँसम्ममा हामी प्रयासमा छौँ कि कुनै संस्थाहरूले, अब संस्थाहरूबाट पनि कुरा गर्दैछौँ सहयोग पाओस्, सहयोग दियोस् र होस्टलको व्यवस्था पुनः होस् र सञ्चालनमा हामी ल्याउने प्रयासमा छौँ। र यहाँ अहिले हेर्नुहुन्छ कि कम्पिटिसन छ, प्राइभेट स्कुल र सरकारी स्कुलमा कम्पिटिसन छ। तपाईँको विद्यार्थीहरू टाढाबाट साइकल चढेर आउँछ, एकदम थकानमा हुन्छ, क्लासमा आउने बित्तिकै सुतिहाल्छ। त्यस कारणले म व्यवस्थापन समितिको हैसियतले धेरै पटक पटक हामी मिटिङ गर्दैछु कि होइन कमसेकम दुईवटा बस अवश्य ल्याउनुपर्छ स्कुलमा र विद्यार्थीहरूले आउने जाने सहज वातावरण बनाउनुपर्छ। कहिलेकाहीँ के देखेको छ भने विद्यार्थी बाटोबाट अपहरण हुने गरेको छ, त्यो त्यस कारणले पनि एउटा बस भएपछि बसमा चढेर आउँछ, त्यसको टेन्सन अभिभावकहरूलाई पनि हुँदैन। त्यो पनि हाम्रो यहाँ अहिले जरुरी छ र होस्टेलको खास गरेर एकदमै जरुरी छ। र जति पनि अफिसहरू कार्यालय पर्छ तपाईँको स्कुलभित्र, त्यो सबै हामी अहिले कम्प्युटराइज गर्न गइरहेको छौँ र सबै काम यहाँ स्कुलमा अहिले कम्प्युटराइज सिस्टमै भन्नाले लागू गर्न हामी तर्खरमा छौँ।
मुलुकमा प्राविधिक शिक्षाको पनि आवश्यकता छ भन्छन्। पछिल्लो समय चाहिँ निकै धेरै प्रविधिमा विकास भइरहँदाखेरि यो 104 वर्ष पुरानो विद्यालय यहाँको वरिपरिका विद्यार्थीहरूको लागि पनि प्राविधिक शिक्षा निकै जरुरी छ होला। यहाँहरूको विद्यालयले प्राविधिक शिक्षाको बारेमा के सोचेको छ?
प्राविधिकतिर एकदमै जरुरी छ। खास गरेर यो सिराहा स्कुलमा, यति ठुलो स्कुलमा प्राविधिक भन्नाले विभिन्न विभिन्न तपाईँको इलेक्ट्रिकल भयो, सिभिल भयो, कम्प्युटर भयो, कृषि भयो, भेटनरी भयो, त्यो निकायहरूको प्राविधिकहरू एकदमै जरुरी छ। त्यो हामी के अरे प्रयासमा पनि छौँ र म आउने बित्तिकै तपाईँको इलेक्ट्रिक धार इलेक्ट्रिक ओभरसियर भनौँ 3 वर्षको कोर्स प्राविधिकतिर हामी सुरु पनि गराइसकेका छौँ र सिभिलतिर हामी कागजातहरू पनि के अरे सिटिबिटीमा सबै पेस गरिसकेका छौँ र त्यो पनि सायद हामीहरूलाई विश्वास छ कि तुरन्तै आउँछ। त्यो निर्णय भइसकेपछि हाम्रो चिठी पनि आउँछ, पुरा विश्वास छ, माथि कुरा पनि हुँदैछ र प्राविधिकको एकदमै जरुरी छ। खास गरेर अहिलेको अवस्थामा तपाईँको कम्प्युटर चाहिएको छ, स्टाफ नर्स चाहिएको छ, अनेमी चाहिएको छ, हेल्थ असिस्टेन्ट चाहिएको छ, ल्याब टेक्निसियनहरू चाहिएको छ। त्योतिर सरकारले ध्यान पुर्याएर यसको यहाँ पठाइदिएको भए सहज हुन्थ्यो वातावरण विद्यार्थीहरूलाई पढ्नको लागि।
यो क्षेत्र विभिन्न राजनीतिक कारण वा विभिन्न समस्याका कारणले सिराहाका स्थानीयहरूलाई धेरै समस्या पनि भएको थियो। यो क्षेत्रमा चाहिँ निम्न आय भएका विद्यार्थीहरू वा निम्न वर्गका परिवारहरू पनि बसोबास गर्छन्। अब यो सञ्चालन गर्नको लागि विद्यार्थीहरू आइदिने, कहिले नआउने जस्ता समस्याहरू र विद्यालयमा राजनीतिक कारणले पनि समस्याहरू, तपाईहरुलाई यो सञ्चालन गर्न कस्तो समस्या छ?
आउँदाखेरि तपाईँको स्कुलमा नामको लागि एडमिसन 700 जना थियो, तर पढ्न चाहिँ तपाईँको 300 देखि 400 जना विद्यार्थी मात्रै आउँथ्यो। हाल तपाईँको स्कुलको अवस्था सुध्रिसकेपछि तपाईँको विभिन्न ठाउँबाट विभिन्न गाउँबाट मान्छेहरू आफ्नो छोराछोरीलाई पढाउनको लागि एडमिसन गराउँदैछ र हाल तपाईँको यो एक वर्षभित्रमा तपाईँको 2200 देखि 2400सम्म विद्यार्थी पुगिसकेको छ स्कुलमा र धेरै राम्रो अहिले पढाइ लेखाइ भइरहेछ। र अगाडि म रहन्जेलसम्म मेरो एउटै इच्छा छ कि यो स्कुलको नाम जुन मान प्रतिष्ठा गुम्न गइरहेको छ त्यो अहिले अगाडि बढेर आउँदैछ र अगाडि बढ्छ, मलाई पुरा विश्वास छ।
सामुदायिक विद्यालय सञ्चालनको लागि राज्यले स्पष्ट नीति बनाएको छैन, जसको कारण चाहिँ विभिन्न धेरै सामुदायिक विद्यालयहरू समस्यामा छन्। यसको कारणले यो विद्यालय व्यवस्थापनहरूलाई समस्या छ कि छैन?
पक्कै पनि धेरै समस्या छ सरकारी स्कुलहरूमा, खास गरेर व्यवस्थापन समितिमा भन्नुहुन्छ भने धेरै समस्या छ। व्यवस्थापन समितिको जुन राज्य पक्षले बनाउनु पर्ने कानुन पुरा छैन, दह्रो छैन, राम्रो छैन। त्यस हिसाबले कहीँ न कहीँ राजनीतिक चलखेल भइराखेको हुन्छ र व्यवस्थापन समिति लगायत स्कुलमा पनि धेरै क्षति भएर छ। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने राज्य पक्षलाई कि कमसेकम व्यवस्थापन समिति या त हटाइदिनुहोस्, राख्नुहुन्छ भने एकदम ठोस एकदम कडा नियमको साथ व्यवस्थापन समितिलाई अधिकार दिनुहोस्, त्यसपछि मात्रै हाम्रो सरकारी स्कुलको व्यवस्था सुध्रिन्छ। नत्र हाम्रो तराईमा खास गरेर हेर्छु शिक्षकहरूको शिक्षाप्रति एकदमै मतलब राजनीतिकरण भइसकेछ र राजनीतिकरणले बच्चाहरूको भविष्यमाथि खेलबाड भइरहेछ। अगाडि मेरो एउटै लक्ष्य छ कि मेरो अवधिमा कमसेकम यहाँ होस्टल सञ्चालन होस् र बसको सुविधा होस् लगायत प्रत्येक क्लासको पढाइ लेखाइ राम्रो होस् र हाम्रो यो टिचरहरूले गर्नुपर्ने नियमअनुसार पढाइदिनु पर्ने कामहरू राम्ररी होस्, त्यो म अपेक्षा राखेको छु। र तपाईँको पहिले जुन समस्याहरू धेरै देखिएको थियो त्यो अहिले धेरै सुध्रिसक्यो, खास यो स्कुलमा धेरै सुध्रिसकेको छ। तपाईँको 75% सुध्रिसकेको छ, अब 25% मात्रै छ। त्यो 25%मा पर्ने यो होस्टल व्यवस्था र बसको सुविधाहरू छ।
जस्तै सामुदायिक विद्यालयहरूमा सरकारी रकमहरूको टिचरहरूले वा शिक्षकहरूले चाहिँ दुरुपयोग गर्ने जस्तै समस्याहरू धेरै ठाउँमा देखिएको छ। विद्यालय आउनुपर्ने ठाउँमा राजनैतिक झन्डा बोकेर हिँड्ने र विद्यालयमा विद्यार्थीहरूलाई नपढाउने, बोर्डिङ स्कुलहरू जसले चाहिँ निजी विद्यालयहरू भनौँ उनीहरूले चाहिँ राम्रो नतिजा ल्याइराख्दाखेरि सामुदायिक विद्यालयहरूको नतिजा चाहिँ एकदम खस्कदो अवस्थामा छ। यसले चाहिँ समाजमा कस्तो असर गरेको छ, तपाईँ के भन्नुहुन्छ?
म वास्तवमा यसमा पनि के भन्न चाहन्छु भने यसमा पनि राजनीतिकरणले गर्दा पनि यस्तो भइरहेछ। किनभने हाम्रो टिचरहरूले नेताहरूको पछाडि लागेर आफ्नो निजी स्वार्थ पुरा गर्दैछ र पढाइ लेखाइ सम्बन्धी पुरै नियम कानुन मिचेर अगाडि बढ्दैछ। कमसेकम राज्य पक्षले शिक्षामा र स्वास्थ्यमा खास गरेर राजनीति जुन हस्तक्षेप छ त्यो हटाउनु पर्ने अवस्था अहिले आइसकेको छ देशमा र संविधानभित्र पनि संशोधन गर्नुपर्ने अवस्था छ। किनभने संशोधन भएन भने शिक्षा स्वास्थ्य अहिले धरातलमा गइरहेछ। त्यस कारणले म राज्य पक्षलाई के आग्रह गर्न चाहन्छु भने कि कमसेकम तपाईँहरू शिक्षा ऐन र स्वास्थ्य ऐन सुधार गरेर अगाडि बढ्नुहोस्, नत्र हाम्रो देशको स्थिति एकदम बिग्रिँदै गइरहेछ। यो राजनीतिकरणले गर्दा एकदमै धरातलमा शिक्षा स्वास्थ्य गइरहेको छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो एभेन्युज टेलिभिजन हेरेर बस्ने दर्शकहरूलाई यो विद्यालय सञ्चालन र तपाईँहरूले गर्नुभएको सकारात्मक काम र आगामी योजनाहरूको बारेमा के भन्न चाहनुहुन्छ?
वास्तवमा भन्नुहुन्छ भने यहाँ यो स्कुलको चारैतिर यो नगरपालिकामा बस्नुभएको सम्पूर्ण जनताहरूलाई के आग्रह गर्न चाहन्छु भने यो स्कुलमा अहिले पढाइ लेखाइ एकदम राम्रो भइरहेछ। तपाईँहरू बेहिचक आफ्नो विद्यार्थीहरूलाई एडमिसन गराउनुहोस् र अब एकदम एडमिसन गराएर मात्रै सुत्ने काम नगर्नुहोस् कि मैले एडमिसन गरेँ, तपाईँहरू एउटा अभिभावक भएर हेर विचार पनि गरिदिनुहोस् र त्यसमा तपाईँहरूको सहयोगको पनि अपेक्षा राखेको छु र सहयोगको पनि जरुरी छ। र आगामी योजनाहरू जुन छ अहिले हामीहरू व्यवस्थापन समितिले सोच्दैछौँ र पढाइ लेखाइ सम्बन्धी खास गरेर यो स्कुलमा एकदम राम्रो पढाइ होस्, विद्यार्थीहरूको भविष्य राम्रो होस् र यो स्कुलको नाम मान प्रतिष्ठा अगाडि बढोस्, त्यो अपेक्षा गर्दै म यहाँ अहिले लागि परेको छु।
हवस् त, आफ्नो व्यस्त समयको बावजुद पनि एबी न्युज खबरलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
सम्पूर्ण टिमलाई, एबी न्युजलाई धन्यवाद, व्यवस्थापन समितिको तर्फबाट र पर्सनल डाक्टर नवीनको तर्फबाट पनि।
हस्त कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव, सल्लाह एवं गुनासा भएमा हामीलाई पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।